लायन्स क्लब इन्टरनेसनल डिष्ट्रिक्ट ३२५ बि १ नेपालको आसन्न राष्ट्रिय महाधिवेशनका लागि डिष्ट्रिक्ट गभर्नर पदका उम्मेद्वार ईन्दु लम्साल र फर्स्ट भाइस डिष्ट्रिक्ट गभर्नर पदका उम्मेद्वार मनबहादुर रोकाको भेटघाट र शुभकामना लिने क्रम जारी रहेको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापति, अतिथिज्यू, अतिथिज्यूहरू, लायन्स अग्रज, नेसनल लायन्स अग्रज्यूहरू, उपस्थित लायन्स लिडरहरू, सम्पूर्ण लायन्सहरू र उपस्थित लियोहरू,
शुक्रबार पोखरामा रहेका लायन्स लिडरहरूसँग भेटघाट र शुभकामना कार्यक्रमको आयोजना गरी शतप्रतिशत एस भोटका लागि लायन्स प्रतिनिधि समक्ष आग्रह गरेका छन्।
आज हामी फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार मनबहादुर रोकाजीको परिचय गर्न म गइरहेको छु।
आगामी वैशाख १३ र १४ गते पोखरामा डिष्ट्रिक्टको सातौं राष्ट्रिय महाधिवेशन हुँदैछ। डिष्ट्रिक्टको नेतृत्व डिष्ट्रिक्ट गभर्नरबाट हुने गर्दछ भने उत्तराधिकारीको रूपमा प्रथम र द्वितीय भाइस गभर्नर रहने प्रावधान रहेको छ।
त्यसका अगाडि म केही कुराहरू यहाँ राख्न चाहन्छु। यस वर्ष अर्थात् लाइन वर्ष 18-19 को लागि सेकेन्ड डिजीको उम्मेदवारको रूपमा।
लायन्सको अन्तर्राष्ट्रिय प्रावधान अनुसार फर्स्ट भाइस डिष्ट्रिक्ट गभर्नर स्वतः गभर्नर हुने र द्वितीय vice district governor first vice governor हुने गर्दछ।
म भनेर, मैले गरेँ भनेर घमण्ड गर्ने छैन।
तापनि शतप्रतिशत एस भोट भने लिनुपर्ने हुन्छ।
हामी भनेर हामी सबैले गरेको महसुस सबैलाई दिलाउने म कोसिस गर्नेछु।
आगामी वर्षका लागि डिष्ट्रिक्ट गभर्नर पदका उम्मेद्वार लम्साल र first vice district governor पदका उम्मेद्वार मनबहादुर रोकाले शुक्रबार पोखरामा रहेका लायन्स लिडरहरूसँगको भेटघाटमा व्यक्त गरेको मन्तव्य जस्ताको तस्तै यहाँ प्रस्तुत गरिएको छ।
राइज टु empower, सशक्तिकरणका लागि जागौँ, आगामी वर्ष हाम्रो डिस्ट्रिक्टको नारा रहनेछ। हरेक दिन 1500 भन्दा बढी युवाहरू विदेशिनु बाध्य हुनुभएको छ। 43 लाख भन्दा बढी युवा तथा महिलाहरू विदेशी माटोमा पसिना कमभन्दा कम पारिश्रमिकमा पसिना बगाउन बाध्य रहनुभएको छ। उहाँहरूसँग सिप छैन, तालिम छैन, त्यसकारण उहाँहरूलाई त्यो बाध्य हुनु परेको अवस्था छ। यही अवस्थालाई मध्यनजर गरेर यिनै पिछडिएका युवा, पिछडिएका महिलाहरूलाई सिप र तालिमका माध्यमबाट हामी सशक्तिकरण गर्नेछौँ। यो हाम्रो डिस्ट्रिक्टको पहिलो कार्यक्रम रहनेछ। केही ट्रेनिङहरूको आयोजना गर्नेछौँ। Plumbing, electrician, care giver, beautician, photography, tailoring, housekeeping लगायतका ट्रेनिङहरू हामी सबै मिलेर गर्नेछौँ र सकेसम्म ती विदेशिने युवाहरूलाई हामी हाम्रै देशमा रोजगारीको अवसर दिलाउन हामी प्रयास गर्नेछौँ। यो हाम्रो पहिलो कार्यक्रम हो मित्रहरू। यदि उहाँहरू विदेशै जानुपर्ने भयो भने पनि केही सिप सिकेर जानुभयो भने पक्कै पनि उहाँहरूले केही कमाइमा उहाँहरूको वृद्धि हुनेछ, उहाँहरूलाई काम गर्न पनि सहज हुनेछ। यो हाम्रो डिस्ट्रिक्टले सहजीकरण गर्नेछ। मैले यहाँहरूको बिचमा राखेँ। हरेक वर्षका डिस्ट्रिक्ट गभर्नर साहबहरूले, हाम्रा डिस्ट्रिक्टका पास डिस्ट्रिक्ट गभर्नर साहबहरूले कुनै न कुनै कार्यक्रमलाई एकदमै फोकस गरेर ल्याउनु भएको छ। ती हामी सबै मिलेर उत्कृष्ट कार्य गरेर हामीले त्यो वर्ष डिस्ट्रिक्टलाई एकदमै उचाइमा पनि पुर्याएका छौँ। तर त्यही कार्यक्रमले आगामी वर्ष निरन्तरता नपाएको हामी सबैले महसुस गरेका छौँ। हाम्रा डिस्ट्रिक्टका सबै पाँच डिस्ट्रिक्ट गभर्नर साहबहरूले ल्याउनु भएको कार्यक्रमलाई उहाँहरूलाई सम्मान गर्दै हामी सबै कार्यक्रमलाई आगामी वर्ष निरन्तरता दिनेछौँ। अहिलेका डिस्ट्रिक्ट गभर्नर साहब अशोक कुमार श्रेष्ठ सरले ल्याउनु भएको डिजाबलको क्षेत्रमा काम गर्ने व्हिलचेयर, व्हाइट स्टिक डिस्ट्रिब्युसन, त्यसै गरी धनराज सरले ल्याउनु भएको पढाउ अभियान, हाम्रा अन्य डिस्ट्रिक्ट गभर्नर साहबहरूले गर्नुभएको, हाम्रो डिस्ट्रिक्ट संसारमै चिनिएको क्लब एक्सटेन्सन मेम्बरसिप ग्रोथले रहेको छ। यो कार्यक्रमलाई पनि हामी प्रमुख कार्यक्रमको रूपमा लानेछौँ। त्यस्तै एनएलएफलाई वृद्धि गर्ने कुरा दुई तिनजना गभर्नर साहबहरूले यसैलाई प्रमुख कार्यक्रम बनाउनु भएको छ, यसलाई पनि हामीले फोकसमा राख्नेछौँ। त्यस्तै गरी लाइब्रेरी गठन गर्ने कुरा रहेको छ, यसलाई पनि हामी सम्पन्न गर्ने चाहिँ स्थापना गर्नको लागि हामी अर्को संस्थासँग मिलेर काम गर्नेछौँ। त्यस्तै गरेर एलएलसी हाम्रो डिस्ट्रिक्टले अत्यन्तै चर्चा पाएको काम छ, त्यो एलएलसी क्याम्पलाई पनि हामी निरन्तरता दिनेछौँ। हाम्रो डिस्ट्रिक्टको हार्मोनी बढाउनको लागि, हाम्रो डिस्ट्रिक्टलाई एकजुट बनाउनको लागि फेलोसिपका माध्यमद्वारा हामी अर्को वर्ष अगाडि बढ्नेछौँ। हाम्रा सबै पास डिस्ट्रिक्ट गभर्नर साहबहरूलाई सम्मान गर्दै यी कार्यक्रमहरूले निरन्तरता पाउनेछन्। हरेक वर्षका डिस्ट्रिक्ट गभर्नर साहबहरूले पुरुषै हुँदा पनि महिला दिदीबहिनीहरूका लागि विशेष लाइन बारको क्षेत्रमा प्रवेश गराउनका लागि होस्, अन्य हेल्थ क्याम्पका लागि होस्, अन्य कुनै न कुनै कुरामा लेडिजहरूलाई फोकस गरेको पाइन्छ। अझै एउटा लेडिज गभर्नर बन्दा लेडिज साथीहरूले धेरै चाहना राख्नु भएको छ, त्यो मैले बुझेकी छु। म सबैको गभर्नर हुँ, सबै साथीहरूको भावनालाई कदर गरेर मैले अर्को वर्ष लेडिजहरूलाई विशेष फोकस गरेर कार्यक्रम पनि ल्याएकी छु। अघि भनिसकेँ, महिला सशक्तिकरणका कुरा छन् अनि हामी डिस्ट्रिक्टले र क्लब लेभलले पनि समाजमा राम्रा छाप छोडेका महिलाहरूलाई सम्मान कार्यक्रम गर्नेछौँ। तीज कार्यक्रम विशेष छुट्टै तरिकाले मनाउनेछौँ। फेलोसिप यस्तो हुनुपर्छ, लेडिज लेडिज बिच सम्बन्ध यस्तो हुनुपर्छ भन्ने उदाहरण हुने गरेर हामी तीजको कार्यक्रम गर्नेछौँ। गाउँ गाउँमा गएर, स्कुल स्कुलमा गएर सेल्फ डिफेन्स युवतीहरूका लागि यो कार्यक्रम लिएर जानेछौँ। थुप्रै हेल्थ क्याम्पका लेडिज सम्बन्धी हेल्थ क्याम्पहरू पनि अगाडि बढाउनेछौँ। यी कुराहरू राख्दै म अघि नै भनिसकेकी छु, पिबिएसटी स्कुलिङ र क्याबिनेट अफिसर स्कुलिङमा हाम्रा आगामी वर्षका कार्यक्रमहरू धेरै छन्, सविस्तार प्रस्तुत गर्नेछौँ। र अब आयो म यहाँहरूको बिचमा हामी नजिकै आइरहेको हाम्रो कन्भेन्सन, सातौँ कन्भेन्सन, पोखराका सबै लेडिज क्लबहरू मिलेर पहिला पनि पोखरा गण्डकीले एउटा कन्भेन्सन सशक्त रूपमा सफल पारिसक्नु भएको छ। अझै भन्यो भने धेरै क्लब मिलेर धेरै लेडिज साथी।
हरूको कुरा गरिरहँदाखेरि मेरा कार्यक्रम, तपाईँ सबै लायन्स मित्रहरूका कार्यक्रम जुन इन्दु म्याडमले पछि प्रश्न पार्नुहुनेछ, ती कार्यक्रमहरू तपाईँ हामी सबैका कार्यक्रमहरू हुनेछन्। डिस्ट्रिक्टका कार्यक्रम, लायन्स क्लबका कार्यक्रमहरू हुनेछन्। ती कार्यक्रमहरूमा रहेर हामीले के बाचा गरेका छौँ भने सबै लायन्स मित्रहरूसँग मित्रवत व्यवहार गरेर, मित्रकै रूपमा रहेर एउटा लिडरको रूपमा एक वर्ष लिडिङ गर्ने हो। हामी चाहिँ मित्रवत रूपमै आत्मीय बनेर तपाईँहरूको बिचमा हामी रहने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीलाई दुवैजनाको कुरा गरिरहँदाखेरि हामीलाई अर्को एउटा प्लस पोइन्ट पनि के छ भने संसारमै धेरै क्लब पहिलोपटक खोल्ने लायन राजन लम्साल मेरो आफ्नै होम क्लबको हुनुहुन्छ। त्यसपछि मेरै क्लबले मेरै पालामा खोलेको लायन्स क्लब अफ गोगबु, जसको आज चिफ गेस्ट पनि हाम्रो हुनुहुन्छ। 100वटा क्लबहरू खोलेर संसारमै लायनिजमलाई, नेपालको लायनिजमलाई चिनाउनु हुने लायन बालकृष्ण बुर्लाकोटी हामी दुईजनाको साथमा हुनुहुन्छ। हुन त हामीले सबै अग्रजहरूको माया र ममता लिएर अगाडि बढ्नेछौँ। त्यसमा पनि उहाँहरूको अझ हामीलाई दायाँ र बायाँ भएर हामीलाई सरसल्लाह र हाम्रा कार्यकालहरू सफल गर्नको लागि उहाँहरूको महत्त्वपूर्ण then हुनेछ। हामीले ती देनहरूलाई अगाडि सार्दै आफ्नो नेतृत्व प्रदान गर्ने कुराहरू यहाँहरूलाई म राख्न चाहन्छु। र आगामी वर्ष आउने कार्यक्रमहरूलाई सबै क्लबका लायन्स मित्रहरूले कसरी एउटा अभिभारा लिएर त्यसलाई सम्पादन गर्नुहुनेछ र मेरो यो वर्ष एउटा उत्कृष्ट वर्ष यो मानेमा हुनेछ। मैले आफ्ना कार्ययोजनाहरू बनाउने, तपाईँहरूका सरसल्लाह र सुझावहरू ग्रहण गर्ने र आगामी वर्ष लायनिस्टिक इयर 19, 20 र 21मा कस्ता खालका कार्यक्रमहरू मैले यहाँहरूको बिचमा लिएर आउन सक्छु, ती कार्ययोजनाहरू मैले अगाडि बढाउने मेरो यो वर्ष हुनेछ। र आफूले आफूलाई लिडरसिपका रूपमा चाहिँ खानिने वर्षका रूपमा पनि मैले लिएको छु। त्यही मानेमा यहाँहरूले हाम्रो सातौँ जुन कन्भेन्सन पोखरामा हुन गइरहेको छ, यसमा डिस्ट्रिक्ट गभर्नरका उम्मेद्वार लायन इन्दु लम्साल र म फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको उम्मेद्वार लायन मनबहादुर रोकालाई यहाँहरूले 100% यस मत दिएर पक्कै पनि उत्साह, उमङ्ग र माया थपिदिनु हुनेछ। यही यहाँहरूलाई आग्रह गर्दै सबै लायन्स मित्रहरूलाई हाम्रो एउटा सातौँ कन्भेन्सन भनेको चाडको रूपमा रहेको छ। यो कन्भेन्सनलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँहरूले आफ्नो ठाउँबाट योगदान दिनुहुनेछ। मेरो ठाउँबाट पनि म कति योगदान दिन सक्छु म दिनेछु। यति कुराहरू राख्दै पोखरा स्थित सबै लायन्स लिडरज्यूहरू, अग्रजज्यूहरू, सबै लायन्स मित्रहरूको यो गरिमामय उपस्थितिको लागि फेरि नतमस्तक हुँदै यहाँहरूसँग यस मतको याचना गर्दै बिदा हुन्छु। धन्यवाद।